संविधानमा हुन थालेको संविधान संशोधनबारे जुन बहस हुन थालिरहेको छ त्यसबारे आफ्ना विचारहरू तपाईँहरूको अगाडि प्रकट गर्न गइरहेका छौँ। यो अत्यन्त गम्भीर प्रश्न हो। यसको राष्ट्रिय आवश्यकता अनुसार संविधानहरूको निर्माण वा संशोधन गर्नुपर्ने आवश्यकता हुन्छ। र कैयौँपल्ट के गरिन्छ भने देशको राष्ट्रिय ऐतिहासिक आवश्यकता होइन, अनुसार होइन, शासक वर्गका आफ्ना स्वार्थ अनुसार संविधान वा कानुनको निर्माण गर्ने गरिन्छ। अहिले केही हुन थालेको त छैन। त्यो एउटा गम्भीर प्रश्न अहिले आइरहेको छ र त्यसकारण यससँग जोडिएका कैयौँ गम्भीर प्रश्नहरू छन् र यसको अहिलेको जो सरकार हो त्यसले फासिस्ट रूप लिँदै गएको कुरा हामीले धेरैपल्ट स्पष्ट गरिसकेका छौँ र त्यसलाई पुरा गर्ने प्रकारले नै यो संविधानमा संशोधन गर्न थालिएको त होइन, गम्भीर प्रश्न उठेको छ। त्यो बाहेक जस्तो कि यो अवधारणा पत्रमा लेखिएको छ, कुनै देशको संविधानको निर्माण त्यो देशभित्रको आन्तरिक विषय हो, तर हामीले देखिरहेका छौँ हाम्रो नेपालमा संविधानको निर्माणको सन्दर्भमा बारम्बार विदेशी शक्तिहरूको पनि चलखेल हुने गरेको छ। अहिले पनि त्यो चलखेल हुन थालिरहेको कुरा स्पष्ट छ। त्यो अत्यन्त गम्भीर र अवाञ्छित कुरा हो। त्यसका साथै आज देशमा हाम्रा करिब एक शताब्दी लामो सङ्घर्षद्वारा प्राप्त गरेका ऐतिहासिक उपलब्धिहरूलाई समाप्त गर्नेतिर जुन प्रयत्न भइरहेको छ, जुन षड्यन्त्र भइरहेका छन्, त्यसका विरुद्ध जुन शक्तिहरूले नेपालका प्रजातान्त्रिक शक्तिहरू, नेपालका वामपन्थी शक्तिहरूले मिलेर लामो सङ्घर्ष, त्याग र बलिदानद्वारा संविधान बनाएका छन्, ऐतिहासिक उपलब्धिहरू प्राप्त गरेका छन्, तिनीहरूको रक्षाको लागि पनि आज देशका सबै वामपन्थी र प्रजातान्त्रिक शक्तिहरू एकजुट हुनुपर्ने आवश्यकता छ।